हेलो दर्शकबिन, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिका वडा नम्बर 6 मा चाहिँ म एउटा शुभ विवाहको कार्यक्रममा चाहिँ उपस्थित भएको छु। र आजको शुभ विवाह चाहिँ हाम्रो दाजु देवन राई अनि सुनिता निङ्लेकु दिदी हुनुहुन्छ। अनि आज उहाँहरूको पर्न गएको शुभ विवाहमा म एकदमै हृदयबाट उहाँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। र तपाईहरू दर्शकवृन्दहरूलाई पनि आजको भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ प्रतिक्रिया पनि दिनुहोला। म सम्पूर्ण विवाहको सुरुदेखि अन्तिमसम्म के के हुनेछ म सबै कुराहरू यहाँ तपाईहरूको बीचमा राख्नेछु। अनि आज मौसम पनि एकदमै क्लियर छ, एकदम मौसम सफा छ। अनि यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै मौसम क्लियर छ। अनि यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले एकदमै घरको डेकोरेसन गरिरहनु भएको छ। अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो विवाह अनि जुन डेकोरेसनको कुराहरू छ यो सबै कुराहरू चाहिँ उहाँहरूले एकदम आफ्नो साँचो हृदयले उहाँहरूले तयार गरिरहनु भएको छ। हेर्नुहोस्, तपाईँहरूले पुरै अब घरहरू रङ्गीचङ्गी पारेको देख्न सक्नुहुनेछ। यता चाहिँ हाम्रो आज बेहुलाको बहिनी यहाँ घर डेकोरेसन गरिरहनु भएको छ। सजी सजावटमा एकदमै लागिरहेको छ। अनि आजको बेहुला हाम्रो दाजु यता हुनुहुन्छ। अनि दाइ चाहिँ यहाँनिर आइफोन उहाँले यहाँ सेटिङ गरिरहनु भएको छ। अनि यता हुनुहुन्छ आज हाम्रो बेहुली दिदी, दिदीले नमस्ते पनि गरिसक्नु भएको छ। अनि परतिर हाम्रो आजको बेहुलाको मम्मी, हाम्रो मम्मी हुनुहुन्छ। मम्मी चाहिँ एकदमै खुट्टा चम्काइरहनु भएको छ, खुट्टा टल्काइरहनु भएको छ। आज छोरा बुहारीको बिहामा चाहिँ एकदमै खुसी हुनुहुन्छ हाम्रो मम्मी। अनि यतातिर चाहिँ आज हाम्रो दाजुभाइहरू, हाम्रो काका मामाहरूले चाहिँ यहाँनिर भोजनहरू तयार गरिरहनु भएको छ। अनि मासु हेर्दै खाउँ खाउँको मासुहरू हाम्रो भदैले चाहिँ यहाँनिर चलाइरहनु भएको छ, एकदम टेस्टी मासु। यता हाम्रो दाई हुनुहुन्छ, हाम्रो दाई एकदम मुस्कुराइरहनु भएको छ। यता हाम्रो मामा हुनुहुन्छ। सबैजना आफ्नो आफ्नो ड्युटीमा लागिरहनु भएको छ। र अहिले चाहिँ अब यो।
आजको बेहुली हुनुहुन्छ।
खाऊ खाऊ लु सुनिता खाऊ।
हजुर नमस्ते नमस्ते। यो चाहिँ नियम अरे उहाँहरूको, उहाँहरू बजाउने अरे। बेहुली लिएर हामी घरमा आइपुग्यौँ। पुरानो बेहुला बेहुली हुनुहुन्छ, त्यही भएर हाँस्दै हुनुहुन्छ।
माइजूको छेउमा हौ त। भाग्दैछ लुक्दैछ दिदीभाइ।
बेहुलाको चेलीहरूले चाहिँ माइत राख्दै हुनुहुन्छ। यो चाहिँ माइतको कार्यक्रम हो। हाम्रो बोजू यहाँ नातिको बिहामा चाहिँ खुसी भएर बसिरहनु भएको छ। हजुर।
अनि बस्नु न दिदी, तपाईँ बस्नु न, हामी त दिदी हामी म त भइहाल्छ, तपाईँ चाहिँ बस्नु न। अनि बस्नु न दिदी, बस्नु न, तपाईँ बस्नु न तपाईँ।
अब खानेवाला मान्छे छैन, अब खाँदैन कोही पनि।
आजभन्दा सबैजना सक्दैन।
खाँदैन हौ। त्यो मैले मन राखिदिएको नभए।
कतिखेर आएको छ बारू? कतिखेर?
अहिले आएर।
माथि हान्नु न, अब तल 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 ढोकामा। हजुर
जाऊ जाऊ पछि
ऊ भित्रदेखि चाहिँ एकजनाले खिचेदेखि हुन्छ।
अब सिन्दुर पोतेको मेलो है, उठ्नु पर्यो। अब उपर तिन खेप तिन खेप आकाशपट्टि, पतालपट्टि तिन खेप उँधो,
माथितिर, काममा तल
तल तिन खेप। अब अष्टऋषि यसो घुमाउनु पर्यो।
सबै यता।
अष्टऋषि। अब लगाइदिनु
झलक्कै पार्नु है, नछरी जलाबाट उधरबाट माथिसम्म।
माथिसम्म लामो धर्का तिन खेप,
तिनचोटि
तिनचोटि है, उभिएरै
हुन्छ हुन्छ, म पनि त्यस्तै हो बसाइ त।
त्यसबाट लगाउ न,
अब यसो यसो पार्नु तिन खेप खाप्लामा माथि
उभिएर त
भयो भयो,
लु।
उभिएर त बसेर भएन त,
अब बट्टामा उसलाई जिम्मा दिनु बुहारीलाई।
यिनीहरू सबै
हातमा दिनु, खुट्टामा ठोक्नु पर्यो।
लाख। अब पोते
पोते पोते भित्रबाट घुमाएर बाँध्नु न,
घुमाएर
एउटा यता छिराएर गाँठो पार्दैन यता यता घुमाउनु होइन,
यता गाँठो पार्ने त हो, त्यसरी पार्नु।
अनि यता घुमाइदिए। कुराहरू के छ होइन?
यो सबै कुरा ढोका
यहाँ आउँदैछ है त। त्यो पनि लाउनु,
माथि
माथिबाटै लाउनु नि।
जतिकै अलग्गै भइरहेको
हो त्यसरी तिम्बा
उसको यतापट्टि घुमाएर पोतेमा फेरि हुन्छ। भयो होइन, सक्यो होइन? लु उठ, खुट्टा मिला यहाँ, खुट्टा उठेर तिनचोटि ढोक्नु, तिनचोटि तल खुट निधार राखेर, निधार राख्दै
ढोकेर के दिनुहुन्छ?
तिनचोटि
हो तिनचोटि, तिन है।
ल भयो।
अब यता आइज त,
मेरै भव भन्न मुला कहाँको आयो आयुष्मान त त्यसै पनि।
यता। अब यो माला उता।
ए खोइ हौ यहाँको बत्ती।
अब
महादेव फोटो खिचेको खिचेको गर्ने फोटो दिक्कुको बिहामा फोटो खिचेको खिचेको गर्ने।
दिक्कु र दिनी यता हेर्नु एकपल्ट। दिनी
मेरो काकी राम्रो लानु भयो, राम्रो हाम्रो छोरो हेर क्यारेला लायो। आन्टी मम्मीलाई राम्रो माया गर्नुपर्छ।
भिडियो भएको छैन, फोटो खिच्ने हो यहाँ। फोटो खिच्ने, भिडियो होइन।
कक्कु है कक्कु।
एकछिन
यता आउनु नि यता।
एकछिन एकछिन एकछिन, फोटो।
कक्कुले लाउने त नि त पछि हात छोपेको। अनि मिलेन
पर्खी है सानी।
ढिलो ढिलो भन्छ, आफू झन् ढिलो गर्दो रहेछ।
मेरो छोरालाई भाग्यमानी।
अब मेरो पालो कराउने बेला भयो।
खोइ मेरो पालै आएको छैन।
सुनिता भाग्यमानी हुनु।
काम छ मान्छेको पालो ढिलो आउँछ।
अब मेरो नाति
म कान्छे परेर ऊ जितेको जितेकै छ।
बुद्धिजीवी हुनु है नाति। बाबा मम्मीलाई एकदम सुख सन्तोष दिनु। भाग्यमानी। म कति छिटो छु। ल लिम्दे राम्रो पढ्नु है, ज्ञानी हुनु। पढेर चाहिँ अब डाक्टर इन्जिनियर बन्नु पर्यो। तिम्छ म त
भिडियो।
हाम्रो नातिको बिहामा भेट भयो बाबु।
हजुर, एकदमै भेट भयो हजुर।
भिडियो त गर्दै
हजुर, भिडियो यसो मेमोरीको लागि।
हेर्दैन, सम्हालेर हेरिदिनु होला।
हजुर, माइजू हुनुहुन्छ यता, हाम्रो निनी हुनु। हजुर हजुर भाइ, हजुर, साह्रै मजाले एउटा मेमोरी होस् भनेर नि फोटो।
भेनालो है, हाम्रो त यसरी पो पाक्दैछ। हो भेना हो त,
हजुर
चिजा
हजुर। अपेक्षा, दिगुको बिहामा कस्तो लाग्दैछ?
हजुर, मजा आउँदैछ, फोटो खिच्दै बस्दैछु, फोटो खिच्दै बस्दैछु अघिदेखि।
र अनि के भन्नु छ, दिगुको बिहा कस्तो लाग्यो?
ओभर राम्रो,
एकछिन उहाँको नाम के ले?
गीतामा भाउजू, गीतामा भाउजू होइन?
खाना बन्दैछ हजुरहरूको पनि? कविता, आज दाजु भाउजूको बिहामा कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ नि।
रमाइलो लागेछ? अनि बिहा खानु धरानबाट आएको है, कति खाइयो त अनि?
हिजो अस्तिको दिनदेखि खाएको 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 छ नि।
भुँडी फुट्ने गरी है? अझै कति खाने विचार छ?
अब आज भोलि पर्सि
पर्सिसम्म भक्कु खाएर जाने धरान
भक्कु खाएर जाने, लगेर पनि जाने।
लगेर जाने?
लगेर त नजाने होला। ल अनि हाम्रो सानो नानीहरू यहाँ खेल्दैछ। सानो नानीहरू दुईजना बाइकमा चढेको कि कारमा हो नानीहरू? ए बाइक हो। ए अनि कहाँसम्मको यात्रा हो हाम्रो नानीहरूको? कहाँसम्मको? खै त नि हाँस्नु मात्रै भयो त, भन्नु भएन त यात्रा भन्नुहोस् नि त। लाइसेन्स देखाउनुहोस्, तपाईँहरूको लाइसेन्स देखाउनुहोस्। बाइक कुदाउने मान्छेहरूको बिल बुक छ? छैन, बिल बुक पनि छैन, लाइसेन्स पनि छैन। अब फाइन पर्नुभयो तपाईँहरू। ल फाइन पर्नु भएन? ए दुईजना आमा छोरी के भन्दै डिस्कस गर्दैछ यहाँनिर।
मेरो फोटो नै जहिले परेको मात्रै निकाल्छ, राम्रो निकाल्न आउँदैन।
फोटोग्राफर हुँ भन्छ त होइन। आज सबैको भिडियो बनाइयो, हाम्रो दिदीको पो भिडियो बनाइदिएछ नि।
सुन्ने
अलिक शून्य गरी भनिदिनु पऱ्यो पासुङको।
सुन्ने गरी त हो त नि।
यताउता नबोल्नु न सुनिन्छ नि।
छुवा छु मुवा छु सम्बु छ साबा छ म अघि रोरी बेदना मान्नु छ इमु बाबा छ बाबा दा उदुमका आले डाका इमु मोसामा क्रिमा रायल पोकेम लाउनु लाभ आइरहेका इमु नामे छत्ती छ खिमु छुवा छ मुवा छ नामे छत्ती छ तपाईँ
जेठो बाबु उहाँले सुन्नुहुन्छ। अब मेरो अब जेठो यहाँ को हुनुहुन्छ? हामीले भन्नुपर्ने कर्तव्य चाहिँ आशीर्वादहरू लागि होस्। अरू कुरो त अब छँदैछ होइन। अब खोइ त्यहाँ सल्लाह गर्दै होला।
कोमा जानु पऱ्यो नि तपाईँ।